सबैलाई नमस्ते। म रेबिका साहनी बोल्दैछु। जुन अहिले टिकटकमा भाइरल भइरहेको भिडियो रहेछ, एउटा टपिक्स मात्रै यता दायाँ बायाँ सोधेको क्वेसन पनि भइदिएको भए तपाईँहरूलाई बुझ्न सजिलो हुन्थ्यो, होइन? किनभने जुन शब्दहरू मैले प्रयोग गरेको छु, अहिले हजुरहरूले भन्नुभएपछि शब्द चयन भएन होला, मैले बुझ्छु, मैले बुझेको छु। तर मैले चाहिँ सबै महिलाहरूलाई किटानी गरेर चाहिँ मैले बोलेकी होइन र बोलेको पनि छैन। कतिजनाले बुझेर पनि लेखिसक्नु भएको छ होला। कृपया त्यो भिडियो बनाउनुभन्दा अगाडि त्यो 2 मिनटको 10 मिनटको क्लिप्स हेरेर मात्रै जज नगरिदिनु होला भन्न चाहन्छु सबैजना टिकटक फ्रेन्डहरूलाई, फेसबुक फ्रेन्डहरूलाई। र अर्को कुरा चाहिँ जुन ठाउँमा न्युजमा मैले इन्टरभ्यू दिन बोलाइयो र मैले बोलेँ, त्यो भिडियो पुरा हेर्नुभयो भने चाहिँ साँच्चै नै तपाईँहरूले चाहिँ एउटा बुझ्नुहुनेछ भन्ने लागेको छ। म विश्वस्त छु त्यसमा। म पनि एउटा महिला हो, म पनि एउटा नारी हो। मैले त कसैलाई किटानी गरिनँ, तर तपाईँहरूले त मलाई किटानी गरेरै मलाई जोड्नुभयो, होइन? तपाईँहरूले त्यो सुन्दै गर्दाखेरि टिकटकको पछि कुद्नुभन्दा अगाडि चाहिँ म यो बहिनीले किन बोल्यो होला त यो भन्दाखेरि भनेर खोजिदिनु भएको भए, मलाई पनि केही सल्लाह सुझाव दिनुभएको भए म पनि त्यसलाई परिवर्तन गर्न सक्थेँ होला, होइन? तर म गाडी चालक हो, कतिजनाले मलाई गाडी चालक भनेर पनि भन्नुभयो। मेरो पेसालाई चाहिँ नछुनु भए पनि हुन्छ, होइन? गल्ती मैले गरेको हुम्ला, शब्द चयन मेरो मुखबाट निस्केको हो, पेसाले होइन। किनभने एउटा चालकलाई इन्टरभ्यू लिएपछि एउटा चालकबाट डक्टर इन्जिनियरको भाषा खोजेर पनि त हुँदैन नि, होइन र हजुर? मैले त जस्तो जाने, जस्तो भोगेँ, जहिले जस्तो मैले समाजमा भोगेको छु त्यही शब्दलाई मैले बोलेको हो। किनभने मैले चाहिँ त्यहाँ बोलेको पनि छु, तपाईँलाई सबैले नाक खुम्चाउने त्यो क्वेसन गरिएको छ त्यहाँ। सबैले तपाईँको पेसा देखेर ड्राइभिङ क्षेत्रलाई त अझै पनि महिलाहरूले अथवा समाजले चाहिँ हेर्ने दृष्टिकोण अलिकति फरक छ, ड्राइभरहरू फोहोरी हुन्छ होइन भन्ने प्रश्न गरिएको छ। त्यस्तो शब्दहरू प्रयोग गर्दै गर्दाखेरि त्यो ड्राइभरले के भन्छ त? मैले त जे भोगेँ त्यही भनेँ नि त, होइन? म सिङ्गल हुम्ला अथवा के हुम्ला, म सिङ्गल हुँदै गर्दा पनि त कति सिङ्गल मदर, सिङ्गल आमाहरूलाई पनि त चोट पुग्यो होला नि त तपाईँहरूले गाली गर्दै गर्दाखेरि, होइन? यो कुराहरूलाई पनि विचार गरिदिनु होला। म त सिङ्गल भएँ, मैले ड्राइभिङ पेसा नै रोजेँ, होइन? मैले पेसा रोज्दा मैले गलत भएको छु या छैन त्यो मलाई थाहा भएन, तपाईँहरूले जज गरिहाल्नु भएको छ। सायद म पनि पढे लेखेर तपाईँहरू जस्तै विद्वान भइदिएको भए मैले पनि कसैलाई नबुझिकन यसरी नै कमेन्टमा गाली गर्ने आँट आउँथ्यो होला, होइन? तर म कसैलाई पनि गाली चाहिँ गर्दिनँ। मैले घरपालुवा वोमेनहरू भनेर चाहिँ तपाईँलाई नाक खुम्चाउने यस्तो भनेर क्वेसन गर्दाखेरि चाहिँ मेरो पेसालाई, मेरो उसलाई हेर्ने भनेको चाहिँ यस्तै घरपालुवा वोमेनहरू जस्तो घरपालुवामा बस्ने महिलाहरू होइन भनेर मैले चाहिँ श्रीमान कति बेला आउँछ भनेर कुरेर बस्ने महिलाहरू, जसले त्यही श्रीमानसँग आएको आफ्नै साथीलाई पनि शङ्का गर्न बाध्य हुने महिलाहरूलाई मैले त्यसरी इन्डिकेट गरेर बोलेको हो। मैले तपाईँहरू कसैलाई पनि होइन। म अब सबै कुराहरू मेरो विचारहरू यहाँ राख्न चाहन्न, यति मात्रै हो। टिकटकमा बोलिएको शब्द चयन भएन होला, सबैजनासँग मैले सरी भनेको छु। मैले अब चाहिँ मैले यो दुई पटक भिडियो बनाइसकेँ। तपाईँहरूले भिडियो राम्रो कुराहरूलाई पनि हेरिदिने गर्नुहोस्, नराम्रा कुराहरूलाई मात्रै नहेर्नुहोस्, नराम्रो कमेन्ट मात्रै नगर्नुहोस्। हिजो बम्बईमा बेचेको चेली आज कसैको घरमा बुहारी हुन्छन्, उनीबाट केही मिस्टेक भयो भने के त बम्बईबाट बेचेर आएको चेली त होस् नि भन्ने त? यदि त्यो भन्ने हो भने एनजिओहरू, आइएनजिओहरू नेपालमा समाजसेवाहरू किन गर्नु पर्यो त? हामी त परिवर्तनशील प्राणी हो नि, हामीले त परिवर्तन गर्ने हो। हिजो हाम्रा आमा दिदी बहिनीहरू घरपालुवा जस्तो भएर पाल्न सक्छ कि सक्दैन भनेर हामीले छोरी दिने समाजमा अहिले हामीले मेरो छोरीसँग बराबर छ कि हुन्छ कि हुँदैन भनेर ज्वाइँ खोज्ने जमाना आइसक्यो, होइन? मैले त्यही भएर मेरा महिला दिदीबहिनीहरूलाई मैले त्यसरी भनेको होइन। तर जुन महिलाले आज हामी जस्तो बाहिर काम गरेर हिँड्ने महिलाहरूलाई आक्षेप लगाइन्छ, कुरा गरिन्छ, बाध्य बनाइन्छ, हामी नबोले पनि बोल्न बाध्य बनाइन्छ। अनि हर त्यस्तोहरूलाई मैले उ गरेर मैले त्यसरी नै भोगेँ। मलाई जो जसले नराम्रो गरे उनीहरूले गरे, तर तपाईँहरूले त मलाई नराम्रो गर्नु भएको थिएन नि त। आज त्यो दुई शब्दको क्लिप्स हालिदिनाले, न्युजले हालिदिनाले चाहिँ मैले यति धेरै गाली खानु परेको छ। मलाई गाली गर्नुहोस्, तपाईँहरूलाई खुसी मिल्छ, शान्ति मिल्छ भने चाहिँ गाली गर्नुहोस्, तर नबुझिकन चाहिँ मलाई जस्तो गाली अरूलाई नगरिदिनु होला। म फेसबुकमा आएर, टिकटकमा आएर म लडाइँ झगडा पनि गर्दिनँ, होइन? कतिचोटि मैले त्यो कमेन्टमा हेरेँ, तेरो भाग्यमा हुनु पर्यो भन्नुभयो, सही भन्नुभयो, मेरो भाग्यमा थिएन। म त्यही चेलीहरूमध्ये एक चेली थिएँ। कुनै बेला मैले राम्रो, म सबैको लागि राम्रो मात्रै बनेर हिँड्न त सक्दिनँ नि त, मैले पनि आफ्नो विचार आफ्नो भावना राख्न सक्छु नि होइन। तर मैले आम घरपालुवा महिलाहरू भनेर मैले कसैलाई पनि भनेको थिइनँ। त्यस्तो महिलाले मात्रै म कुरा गर्नुहुन्छ मलाई, अरूले चाहिँ खासै गर्नुहुन्न भनेर पनि बोलेको छ त्यो न्युजमा होइन। त नाक खुम्चाउनेहरू भनेको चाहिँ त्यस्तै महिलाहरू मात्रै हो भनेर पनि घरपालुवा भन्नुभयो दोहोऱ्याएर। अनि मैले त्यस्तोलाई घरपालुवै भन्छु भनेर भने, मैले कन्फिडेन्टको साथ भने, किनभने दुःख बुझेको छैन, बाहिरको संसार बुझेको छैन। हामी दुःख गरेर आउनेहरूलाई, छोरै मान्छेलाई पनि गाह्रो छ, हाकिमको अन्डरमा बसेर बाहिर काम गरेर आउनेहरूलाई कति कति साह्रो हुन्छ। अघि बिहान मात्रै मैले एउटा भिडियो हेरेँ, परदेशमा बस्नुभएको श्रीमानहरू हुनुहुन्छ, नेपालमा बसेर श्रीमतीले पैसा मागिरहेको हुन्छ। अनि किनभने हामी चाहिँ परजीवी भइरहेछौँ कि हामी महिला दिदीबहिनीहरू, अनि त्यसरी परजीवी चाहिँ नहौँ, बराबरी हुनुपर्छ, हामी आफू सक्षम हुनुपर्छ हामीहरू भन्न खोजेको हो मैले। मैले यो विचारहरू चाहिँ धेरै ठाउँमा राखेको पनि छु, धेरै ठाउँमा इन्टरभ्यूमा बोलेको पनि छु, तर टपिक्स काटेर मात्रै इन्टरभ्यूमा क्वेसन नराखिकन एन्सर मात्रै राखेको भएर चाहिँ तपाईँहरूले नबुझेर गाली गरिदिनु भएको होला। ठिकै छ, नबुझेर गाली गर्नुभयो भने पनि म मेरो शब्द चयनको लागि आउने दिनहरूमा सुधार गरौँला। तर मेरो भाषा चाहिँ यस्तै नै हो, किनभने म गाडी लाइनको मान्छे पनि हो, मैले भएको कुराहरू पनि हो। मैले आम हजुरहरू जस्तो महिलाहरू, काम लगनशील भएकाहरू, काम गर्ने महिलाहरूलाई मैले कहिले पनि गाली गर्दिनँ, म सम्मान गर्छु। म पनि महिला र बालबालिकाहरूको बिचमा काम गर्ने एउटा आमा हो होइन। त्यहाँ कति जब समस्या आउँछ तब धेरै कुराहरू जीवनमा कोट्याइन्छ, तितो लाग्छ नि। मैले त हजुरको जीवनमा एउटा के घरपालुवा भनेको थिएँ, तपाईँहरूले त मलाई त अतीतै कोट्याएर मेरो जीवनलाई नोक्सान, मेरो जीवनलाई एउटा यस्तोसम्म पुर्याइदिनु भएको छ मेरो घर परिवारलाई। प्लिज त्यस्तो चाहिँ कहिले नगर्नुहोस्। मलाई गर्नुभयो, म पटक पटक लडेर उठेको मान्छे हो होइन, तर अब पनि म उठ्छु होला। अब पनि म हिम्मत जुटाइरहेको। धेरैजनाले मलाई फोन गर्नुभएको, हौसला दिनुभएको छ होइन, तर यति धेरै गाली तपाईँहरूले गर्नुहुन्छ भनेर मैले सोचेकै थिइनँ। यही शब्दले कुनै बेला कति महिलाहरूलाई ऊर्जा दिएको थियो कि। मैले स्टेजबाटै बोल्दा पनि बोलेकी छु, हरेक कार्यक्रमहरूमा पनि यो शब्द युज नगरेको होइन, मैले गरेको हो। तर अगाडि पछाडिको कुरा तपाईँहरूले नसुन्नाले, तपाईँहरूले पनि पुरा भिडियो नहेर्नाले टिकटकको छोटो शब्दलाई हेरेर जज गरिदिनु भयो। गल्ती भए माफ गर्नुहोला होइन। फेरि पनि प्लिज टिकटकमा कसैले पनि यसरी गाली बेइज्जत नगरिदिनु होला। एकचोटि मेरो प्रोफाइल, मेरो भिडियो, मेरो जीवनीलाई, मेरो शब्द केलाउनेहरूले मेरो जीवनीलाई केलाइदिनु होला भनेर भन्न चाहन्छु है त। हस् त, धन्यवाद।